ल गाइजहरू, रातभरिको पानीले गर्दाखेरि यत्रो खोलो बढेको छ। यति बेला बर्खाको समयमा विभिन्न ठाउँमा पहिरोहरू गएको छ, खोलाहरू बढिरहेको छ। तर आज हामीहरू बारीमा जाने भनेर आउँदै गर्दाखेरि यति ठुलो यो खोल्सो चाहिँ बढेर ठुलो भएको रहेछ। अब हामीले यो तर्न जाँदैछौँ। उहाँ दिदीलाई चाहिँ खोलो तर्न एकदमै डर लागेको भएर तर्नु भएको छैन। यहाँ यो पनि आइरहेको छ। अब म पनि यहाँ तर्न जाँदैछु। अब तँ त्यत्तिकै नजा, तँ यहीँ बस। पहिला दिदीलाई पुऱ्याउँछु।
पहिला म जान्छु, अनि त बगान्छ, मरिन्छ।
ल हिँड्नु। ल अब हामी चाहिँ खोलो तर्दैछौँ। वास्तवमा यहीँ हिँड्नु न आन्नु।
हो त, घुमाउँछ।
माटा घुमाउनु। यहाँ दिदी डराएर बसेका नै छैन, यहाँ खोलो तर्नु हो यहाँ।
यो अहिले तिमीले ल्याऊ है।
अँ, म जान्छु के, ल। ल।
ए, पर्ख त।
ल। यति तर्न नि के गाह्रो छ र, यहाँ के छ र यत्रो? मान्छेको टाउकासँग पानी आम्नेवाला तर्छ मान्छेले।
ए, पानी लौन घुमाउँछ।
ल, यति सजिलो छ। ल, फाइनल्ली अब खोलो तर्यो। ल हेर्नु, यत्रो तर्न पनि यति गाह्रो मान्ने ल। ल। अब यहाँ यसले खोलो तर्छु भनेर आम फाल्न थाल्ने। ल हेर, यस्तो गाह्रो। ल, यहाँनिर फालिदिएँ मैले। अब यो चप्पल पनि हामीले अब उता फाल्छौँ अनि जान्छौँ। फेरि बाइचान्स खुट्टाँडा पोलियो भने त फेरि बगाउँछ चप्पल त। ल, मेरो बुइ आइज। अब मैले यसलाई बुइबाट लान्छु, बुइबाट लान्छु। ए हे। उक्लो छैन। ल, अब तरियो। हाम्रो चप्पल लानु पर्यो। चप्पल। ए, गाह्रो छ यहाँका खोल्सा खाल्सी तर्न पनि एकदमै गाह्रो छ हामीलाई। यत्रो तर्न पनि यति गाह्रो हुन्छ नि। ए ल, हिँड अब अगाडि। आज चाहिँ हामीहरू बारीमा जाँदैछौँ अब कोदो रोप्ने ठाउँ पन्साउनको लागि, डाँठहरू काट्नको लागि। उहाँ दिदीले चाहिँ अब खेतमा पानी लाउने भनेर जानुभयो। अब हामीहरू चाहिँ यता बाटो लाग्दै, हामीहरू बाटोमा जाँदै गर्दाखेरि नस्पतिका गेडा, झरेका गेडाहरू अहिले बर्खाले गर्दाखेरि सबै कुहिएका छन् यी गेडाहरू, कमिलो लागेको रहेछ पुरै। अनि हजुरको गाउँघरतिर नस्पतिहरू छ कि छैन, कतिको छ त? यी झरेको गेडाहरू रहेछ अलिअलि। यो पनि राम्रो अलिकति सद्देहरू छ भने चाहिँ खाने हो, नत्र फालिदिने हो। खै त, यो अलिकति ब्राउन कलरको खालको रहेछ क्या नस्पतिहरू। खै खै खै, तर भित्र त रातो भएर कुहिएको हुन्छ के अरे। हामीले पहिला पहिला अब काटेर नुन खुर्सानी डोबेर खाइन्थ्यो। आइज जाऊँ, बारीतिर जाऊँ अनि खाम्ला। हामीहरू बारीतिर जाँदैछौँ। आज अब डाँठ पन्साउने भनेर आएको कोदो रोप्नको लागि। त्यो त बाख्रा बोका ठुल्ठुला भएर छन्। हिँड, हिँड, अगाडि अगाडि हिँड त। भैँसी के छ भैँसी? हँ? सिङ पनि लामा भएर काटिदिएछन्। ल जाऊँ जाऊँ। यता तरकारीहरू, करेला, काँक्रा टन्नै छ। यो टढेलो छ, माथि लौकाको झालहरू।
टढेलोमा टमाटर सकेर पनि फेरि रोपेर पनि त्यत्र भइसकेका छन्। त फर्सीहरू, भिन्डीहरू सबै रहेछ। मकै यति ठुलो ठुलो मकैहरू छ। खै सर त त्यहाँ डाँठहरू काट्नु पर्यो। मकै एक एक हातका ठुल्ठुला मकै छन्। एउटा मकै खाइयो भने पेट भरिन्छ। ल हेर्नु कति ठुला छन्। ल हेर्नु, यो आँसी जत्रो छ। हेर्नु त मकै आँसी जत्रो भुवा छन्, आँसी जत्रो। नस्पति काट्दै, नस्पति पनि राम्रै छैन कि सबै कुहिएछ। यो कुहिएर झरेका नस्पति हुन्, अनि कहाँबाट राम्रो हुन्छ? रुखमा गएर टिपेर खान पाए पो। हेरे मिठो। यति धेरै मकैको डाँठहरू छ। यो आज सबै काटेर पन्छाएर अनि कोदो रोप्नको लागि यो झारहरू सबै पन्छाएर छर्लङ्ग बनाउनु पर्छ है। अनि यो ठुलो ठुलो डाँठहरू पनि काटेर एक ठाउँमा थुपारेर छर्लङ्ग बनाउनु पर्छ। अब डाँठ काटेर झार उकाउन पनि सुरु गरियो। मैले चाहिँ यो यसको डाँठको फेदहरू काटेर एक ठाउँमा थुपारेको छु र भिनाजुले चाहिँ त्यता झार उकाउँदै हुनुहुन्छ। आज यो सकेसम्म मलाई लाग्छ यो बारीको सबै काटेर झार उकाएर रेडी बनाउने होला, मलाई जहाँसम्म लाग्छ है। अब हामीले आफ्नो काम चाहिँ गरिरहेका छौँ। अब यहाँ झार उखाल्दैछौँ डाँठ पन्छाएर। अझै डाँठ पन्छाउन अझ धेरै बाँकी छ। यता भिनाजुले पनि झार उकाउँदै हुनुहुन्छ। एकदमै बाक्लो झार उम्रेछ यो बारीभरि। अझै त्यत्रो डाँठहरू पन्छाउने बाँकी छ। यो बारीको सबै डाँठहरू काटिसकियो। डाँठहरू काटेर यसरी ठाउँ ठाउँमा थुपारिएछ। अब बेलुका घर जाने बेलामा चाहिँ एक एक भारी लिएर गइन्छ र यसको फेदको डाँठहरू चाहिँ काटेर हामीले यसलाई चाहिँ यतापट्टि चाहिँ थुप्राइन्छ। र यो बारीको सबै झारहरू उखेलेर सफा गरिसकेपछि अनि बल्ल हामीले चाहिँ कोदो रोपिन्छ। लगातार 2-3 दिनको पानी परिसकेपछि आज अलिकति छङ्ग भएको छ र एकदमै गर्मी बढिरहेको छ। पुरै शरीर पसिनै पसिना भएर चिलाएर अझै पनि हेर्नुहोस् त यस्तो घाम लागिरहेछ। आज 3-4 दिन पछाडि यस्तो मजाले घाम लागिरहेछ। यो आकाशहरू पनि यति राम्रो देखिरहेछ। यो बादलले बादलले ढाकिएको यस्तो राम्रो देखिरहेछ। यहाँनिर एउटा ठुलो रुख छ, त्यहाँनिर नागको थान छ त्यसको तलपट्टि। अनि यसलाई चाहिँ थुम्को भन्छ। एकदमै रमाइलो ठाउँ छ यहाँनिर। यो मकै बारीमा आउँदाखेरि एउटा अचम्मको कुरा देखेँ होइन, अनि तपाईँहरूलाई पनि देखाउनु पर्छ भनेर के एकदम विश्वासै गर्न गाह्रो भयो। यो मकैको रुखमा के रहेछ यस्तो भनेर मैले अलिकति नुगाएर चासो लिएर हेरेको त यस्तो पो रहेछ, ए तिन तिनवटा अन्डा रहेछ। के को अन्डा होला साथीहरू? अनि तपाईँहरूलाई थाहा छ कि छैन यो के को अन्डा होला भन्नुहोस् त। यदि तपाईँहरूलाई थाहा छ भनेदेखि कमेन्ट गर्नुहोला। यस्तो अचम्मको चराको गुड देखियो, तिन तिनवटा अन्डा पनि रहेछ। तर यहाँभन्दा अगाडि पनि मैले यस्तो गुडहरू देखेको थिएँ, तर उनीहरूले चाहिँ बच्चा कोरालेर पनि हुर्काइसके आजभन्दा लगभग एक महिना अगाडि। तर यो गुड चाहिँ एकदमै ढिलो गुड बनाएको रहेछ, अन्डा पनि पारेको रहेछ। अब यहाँ उहाँलाई चाहिँ यो यहाँ गुड भएको थाहा छ कि छैन थाहा छैन। यदि थाहा छैन भने अब मैले जानकारी गराइदिनुपर्छ, नत्र भनेदेखि यो डाँठ काटेर हटाइदिन पनि सक्नुहुन्छ होला। यो मकैमा चाहिँ यत्रो गुड रहेछ त नि। अनि भर्खरै चाहिँ मैले यहाँ मकै बारीमा हेर्दै गर्दाखेरि यहाँ एउटा गुड देखेँ चराको। अनि त्यहाँ हामीले हेर्दाखेरि अन्डाहरू रहेछ।